गरी यो बिमाको कुरामा नगर अस्पताल फरक विषय हो, बिमाको कुरा फरक हो भन्ने लाग्छ मलाई चाहिँ। बिमाको सेवा सुविधा पाउनको लागि राज्यले त्यो उत्तरदायित्व निर्वाह गर्नुपर्छ, त्यो राज्यले गर्छ भन्ने हामीलाई लागेको थियो। तपाईँ हामी सबैले पहल कदमी गऱ्यौँ, राज्यले त्यो उत्तरदायित्व निर्वाह गरेको छ, त्यो बिमाको सुविधा हामीले पाइरहेको छौँ। तर त्यो फेरि पाइराख्यौँ भनेर हामी चुप लागेर बस्यौँ भने त्यसले हामी चाहिँ खराब नगरवासी जनप्रतिनिधिको रूपमा चाहिँ दलिन सक्छौँ। त्यस कारण यो 3 महिनाको बिचमा हामीले केही न केही कामहरू गरेर देखाउनु जरुरी छ। त्यसतर्फ म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु, म लगायत सबै साथीहरूलाई। अर्को धरान अस्पतालको जो कुरा छ, हामी अघि बिहान पनि भने मैले, हामी यत्तिका मान्छे छौँ, हामीले शिष्ट शब्दहरू र शिष्ट व्यवहारहरू गर्नुपर्छ, नभए त धरान त्यसै पनि आक्रान्त भएको छ। यो खानेपानीको विषय पनि स्टन्ट हो, होइन? स्टन्ट बाजलाई त्योभन्दा ठुलो स्टन्ट गरेर गइदिनु भयो हाम्रो मन्त्रीज्यूले, होइन? उहाँले चाहिँ ल आउनुहोस् म दिन आएको, हाम्रो मेरो पनि त्यस्तै, ब्याङ्कमा पैसा हाल्दैन अनि चाहिँ अगाडि बढ्छु भने जस्तो, पैसा बोकेरै ल्याएको छु भने जस्तो, होइन? त्यस कारणले गर्दा यो चाहिँ नि अस्पताल चाहिँ को कुरामा हामीले शब्द चयन राम्रोसँग गरौँ। जग्गा कहीँ पनि गएको छैन, ती छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आयो, होइन? पूर्वाञ्चल हुँदै त्यसमा गयो, त्यसैमा समाहित छ। बीपीकेआइएस तपाईँ हामीभन्दा चाहिँ टाढो छैन, अहिलेको जिम्मेवार पदाधिकारीले पनि त्यही कुरा बोलिरहनु भएको छ, होइन? हामीले दिने सेवा सुविधा हामी दिन्छौँ, गर्छौँ भनिरहनु भएको छ। तर हामीलाई समस्या कहाँ भएको भन्दाखेरि हामी यतिका प्रतिनिधि यहाँ भेला हुँदा पनि समस्या जिउको जिउ कहाँ हो भन्दाखेरि चाहिँ नि उही किनकि सम्झिने पानी छम्किने भने जस्तै। अब नगर प्रमुख नभइसकेपछि समस्या त त्यहीँ रह्यो नि त। अब अहिले उसले भेला बैठक बोलाएको भए, बैठक बोलाएको भए कति सहज ढङ्गबाट निकास निस्किन्थ्यो, होइन र? समाधान भइहाल्थ्यो नि दुइटै कुराको, अस्पतालको पनि समाधान हुन्थ्यो, खानेपानीको पनि हुन्थ्यो। हिजो तपाईँ हामीले त यस्ता बैठक भेला त थुप्रै बोलाएकै थियौँ त, ऊ पनि सहभागी भएकै थिए, होइन? यत्रो धारे हात उठाउँदै उसले चाहिँ बोल्न पाएकै थिए। हामीले औपचारिक मञ्चमा कहाँ बोल्ने, नगरको विषयमा हामीले कहिले बोल्न पाउने, होइन? खोइ हामीले त बोल्नै पाएको छैनौँ। त्यस कारणले गर्दा त्यो गैर जिम्मेवार को भन्दाखेरि नगर प्रमुख हो कि भन्ने लाग्छ मलाई। यो विषयवस्तु त उठिरहेको छ नि त, उठेको छैन। यसमा अब छलफल गर्नुपर्छ भनेर धारणा राख्नु पाउनु पर्ने होइन। यहाँको चाहिँ जनप्रतिनिधि उहाँभन्दा चाहिँ माथिल्लो तहको चाहिँ प्रदेश सभा सचिवहरूले, माननीयज्यूहरूले, सङ्घीय माननीय छ, प्रदेशको माननीय छ, पूर्व पदाधिकारी हामी छौँ, के हो त विचारधारा भनेर चाहिँ एउटा बनाउन सकिन्छ नि। खोइ त त्यो अवसर, खोइ त्यो सिर्जना गरेको, होइन? त्यस कारणले त उहाँले जुन आरोप लगाइरहनु भएको छ दलहरूलाई, दलहरूभन्दा कडा तपाईँको चाहिँ नि आफ्नो मात्रै, आफूले गरेको मात्रै त्यो तपाईँको सिन्डिकेट चलाइरहनु भएको छ। उहाँको भन्दा विचार कहाँ भयो? त्यस कारण अहिले हामी चाहिँ भौतारिएको के हो भन्दाखेरि त नगर प्रमुखको कारणले गर्दा भौतारिरहनु परेको छ। अहिले अस्पतालको कुरा पनि तुरुन्तै टुङ्गिन्थ्यो। अहिले बीपीकेआइएच नगरपालिका र प्रदेश सरकारको एउटा चाहिँ नि स्वास्थ्य विभागको प्रतिनिधि बस्नु बित्तिकै तुरुन्त सकिहाल्थ्यो। यहाँ है अबदेखि हाम्रो चाहिँ नि स्वास्थ्य विभागका पनि सकिहाल्थ्यो। प्रदेशले दुई तिनजना डाक्टर चाहिँ नियुक्ति गरिदिन्थ्यो, बिपीको आउँथ्यो, यहाँ चाहिँ हाम्रो चल्छ नि, तुरुन्तै भइहाल्थ्यो। यत्रो रोडाको गर्नै पर्दैन थियो, होइन? अब अथोरिटीले नगरिसकेपछि होइन समस्या भइरहेको छ। भनौँ न, अघि सरोजजीले निकाल्नुभएको कुरा जिल्ला ट्राफिक एसपीले भनिसक्यो, एसएसपीले भनिसक्यो, माथिकोले भनिसक्यो, तर समस्या कहाँ छ? जिल्ला ट्राफिकमा छ। जिल्ला ट्राफिकमा आउने इन्सपेक्टर सर्नै मान्दैन तलतिर, समस्या त्यही भएको नि सरोजजी, त्यस्तै हो यो पनि। तपाईँ हामी पूर्व भए पनि, प्रदेशको माननीय, सङ्घको माननीय भए पनि अब नगर प्रमुखले चाहिँ नि यताउति नहल्लेपछि के गर्ने भन्ने समस्या आयो। स्वास्थ्यको बिमाको कुरामा त्यो गर्न चाहन्छु। र हामीले चाहिँ नि बोल्दाखेरि धैर्यता भएर बोल्नु भन्छु। त्यो जग्गा यहीँ छ, बीपीकेएस पनि हाम्रै हो नि, कहीँ टाढो गएको छैन नि। त्यस कारणले चाहिँ नि हडप्यो, खोस्यो, लग्यो भन्ने यस्तो चाहिँ नि मैले अघि बिहान पनि भने हाम्रो नागरिक आन्दोलन साथ त्यसरी त्यो नगरौँ। त्यस्तो काम त हाम्रो मेयर साहबले चिठी पठाएर गरेकै छ नि त, होइन? त्यस्तै खालको चाहिँ हामीले गतिविधि गर्नु हुँदैन भन्ने कुरा।
हामीले चाहिँ प्रक्रिया पुऱ्याएर पद्धति पुऱ्याएर गर्नु पऱ्यो भन्ने मेरो आग्रह छ। त्यो त्यत्रो ठुलो कुरो हो भन्ने लाग्दैन मलाई। नगर अस्पताल फरक चरणको कुरा हो, त्यसको लागि चाहिँ नि हामीले चाहिँ यो सँगसँगै अर्को चाहिँ चरणमा गएर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसतर्फ मैले बिट मारेँ। अर्को कुरो, यो खानेपानी मन्त्रालयको जो कुरो छ यो चाहिँ अत्यन्त भेग विषय छ। हेर्नुहोस्, जमिन मुनिको कुरा माथि देखिने कुरा होइन। अब विद्युतको कुरा हो, यहाँ बिग्रियो भन्नु, यहाँ बिग्रियो भयो, यहाँ बिग्रियो, जमिन मुनिको कुरा छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त हाम्रो के छ भने सुरुदेखि नै हाम्रो कुराहरू बिग्रिएको छ। खानेपानी संस्थान जो छ हिजो नगरपालिकाले चलायो होइन, 35-40 सालमा चाहिँ नि संस्थानलाई चाहिँ हस्तान्तरण गरे होइन, त्यस्तै कति सालमा गरे खानेपानी संस्थानमा गयो। अब खानेपानी संस्थानले पनि के के डिपिआर बनाएकै थियो, उनीहरूको पालामा पनि कति करोडमा आयो भने यो हामी पुरा गर्छौँ, यहाँको अभाव समाधान गर्छौँ भन्ने कुरा आएको थियो। त्योभन्दा ठुलो चाहिँ आयोजना आयो आइयुडिपीको। अब त्यसलाई चाहिँ साथ समर्थन गरे साथीले, त्यति बेला पनि पक्ष विपक्षमा कुरा भएकै हो, निकै ठुलो छलफल भएकै हो होइन। त्यति बेला सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि खानेपानी संस्थानले डिपिआर अनुसार मर्ज नहुँदाखेरि समस्या भयो, सबभन्दा ठुलो समस्या। किनभने पुरानो घर भत्काएर ठुलो नयाँ संरचना बनाउनु छ। अब नयाँ संरचना बाहिर बाहिर बन्यो, मूल जग्गामा चाहिँ अब खानेपानी संस्थानले कामै गर्नु थिएन, नभएपछि समस्या त्यहाँ भएको। भनेपछि अहिले इन्टरकनेक्सनको कुरा कहाँ कहाँ पानी गएछ भन्ने वास्तवमा अघि साथीहरूले भन्नुभयो होइन। वास्तवमा पक्कै समस्या जमिन मुनिको कुरा। वास्तवमा चाहिँ खानेपानी संस्थाले त्यति बेला कुनै नक्सा पनि दिएन, डिपिआर पनि दिएन। 40 वर्षको पुरानो चाहिँ पम्पिङहरू छ होइन, त्यस कारण त्यहाँ समस्या भएको हो। त्यस कारणले गर्दा आइयुडिपीको प्रोजेक्ट पनि चाहिँ फुल फेजमा चाहिँ सम्पन्न भएको छैन, भनेको पुरा भएन। त्यो चाहिँ असफल भन्ने कुरा होइन, त्यो डिपिआर अनुसार पुरा भएन, किन बिजुलीको सिस्टम चाहिँ कोल्याप्स भयो होइन, अरू अरू कुरामा चाहिँ बाधा व्यवधान भए, खानेपानी संस्थान चाहिँ टाइममा चाहिँ मर्ज भएन, टेस्टिङ एन्ड उयसको कामहरू सप्लाईको कामहरू हुन सकेन। डिपिआर अनुसार चाहिँ नि आयोजना सक्नुभन्दा एक वर्ष अगाडि चाहिँ संस्थान हस्तान्तरण गर्नुपर्ने थियो, त्यो काम भएन। कि सम्पन्न आयोजना सम्पन्न भएको एक वर्ष थप्यो, फेरि अर्को वर्ष थपिसकेपछि म मङ्सिरमा आएँ, पुसमा त्यो चाहिँ समय सकिँदै थियो। हामीले यही चाहिँ सार्वजनिक सुनवाई गरेर त्यो चाहिँ र एउटा विज्ञ टोलीको चाहिँ सुझाव अनुसार हामीले चाहिँ लिनु पऱ्यो। किन त्यो जिम्मा नलिएको भए त नि अहिले चाहिँ त्यो झन् के हुन्थ्यो, यता न उता हुन्थ्यो नि त, झन् पुरै कोल्याप्स हुन्थ्यो। अहिले लिएर कम्तीमा हाम्रो मेयर साहब खानेपानीको अध्यक्ष हुँ म भन्दै हिँड्नु त पाइरहनु भएको छ नि होइन, म हुँ म भनिरहनु भएको छ। तर हिजो त्यो वातावरण बनाइदिने मान्छेहरूलाई केही सोच्नु उहाँले होइन, अहिलेको अवस्था के छ भन्ने कुरा केही गर्नुहुन्न। त्यस कारणले गर्दा समस्या त्यहाँ भएको हो। त्यस कारणले गर्दा यो आयोजना जो अहिले चाहिँ नयाँ चाहिँ डिपिआर भयो भन्ने कुरा आयो, लगभग 6 अर्बको रुपियाँ भन्ने छ, वास्तवमा यो राम्रो कुरा हो। धरान अहिले तपाईँको चाहिँ केन्द्र सरकारको प्रदेश सरकारको चाहिँ होइन हेराइमा चाहिँ सकारात्मक छ भन्ने रूपमा लिउँ हामीले भन्छौँ। साथीहरूले कता कता टिप्पणी गर्नुहुन्छ होइन, अग्लो अग्लो भएको मान्छे, टोपी लगाएको मान्छे, दायाँ कोठी भएको मान्छे कहाँ हरायो भनेर साथीले भन्नुहुन्थ्यो नि, भेटिएछ नि त। अशोक राईकै कारण होला यो 6 अर्ब रुपियाँ परेको त होइन। म धन्यवाद दिन चाहन्छु अशोक राईलाई होइन, उहाँको कारणले होला नि त परेको त बजेट। भनेपछि हामीले टिप्पणी मात्रै गर्ने हो र म सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु, प्रदेश सरकारलाई पनि धन्यवाद दिन्छु, तर स्थानीय सरकार के गरिरहेको छ? अब आएपछि छलफल गर्नु पर्दैन के हो त? यो समग्रमा आयो, यसलाई छलफल गरौँ, कसरी जाने, कहाँ कहाँ यसलाई चाहिँ समाधान गर्न सकिन्छ, कहाँ कहाँ के के गर्न सकिन्छ भनेर त जानु पऱ्यो होला नि। तर त्यो चाहिँ औपचारिक फोरमै पाइरहेको छैन। अब हामी बाहिर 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 चाहिँ नि छलफल गर्नु परिरहेको छ। अब यसलाई के छ भन्दाखेरि त मन्त्रालयले सम्बन्धित निकायले चाहिँ नि नगर प्रमुखले चाहिँ यसलाई इनिसिएसन नलिसकेपछि उनीहरू हत्किन्छन्। फेरि हिजो पनि विवाद थियो, फेरि विवाद हुने हो भन्ने लाग्छ। त्यसो भएको हुनाले हामी चाहिँ नि भड्केको आत्मा जस्तो चाहिँ नि भएर तपाईँको यता भौतारिने उता भौतारिने हुनु परिरहेको अवस्था छ। सबै कुरा मिलिएको छ, सङ्घीय सरकार पनि मिल्यो, प्रदेश सरकार मिल्यो, अहिलेको बाल होला पूर्व प्रधानमन्त्री हामी सबै मिलेका छौँ यो आयोजनाको बारेमा। सबभन्दा ठुलो कुरो चाहिँ नि खानेपानी समस्या जो छ समाधान गरौँ भन्ने पक्षमा छ। भइसकेपछि समस्या कहाँ हो भन्दा नगर प्रमुख गरेर अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले दबाब दिएर हुन्छ कि कन्भिन्स गरेर हुन्छ कि आवश्यकता महसुस गरेर हुन्छ कि त्यता चाहिँ लाग्नु चाहिँ अर्को विकल्प देख्दिनँ। त्यसो भएको हुनाले म के पनि राख्न चाहन्छु भने व्यक्तिगत विचार, मैले अघि भने आइओडिबीको प्रोजेक्ट फुल फेजमा चाहिँ सम्पन्न हुन पाएन। जति सम्पन्न भयो, जति बजेट आयो जुन समयमा भयो त्यो सम्पन्न भएर तपाईँको चाहिँ बुझबुझार भएर अहिलेको मेयर साहबले भन्नुहुन्छ नि कारवाही गर्छु के हो, खोइहाल्छ 3 वर्षमा के हो कारवाही गर्नुहोस् भनिरहेको छु। सतर्कता केन्द्रले के भन्छ अख्तियारले सबै गरेर त्यो तपाईँको चाहिँ सम्पन्न भइसकेको, जति थियो त्यति सम्पन्न भयो, जति पायो त्यति सम्पन्न भयो, तर पुरा जे जति थियो त्यो हुन पाएन। त्यस कारणले गर्दा मेरो व्यक्तिगत धारणा के हो भने साबिकको खानेपानी संस्थानको चाहिँ बोरिङहरू पनि तपाईँको चाहिँ मेन्टेनेन्स गर्नुपर्ने आवश्यक छ। बोरिङ त भयो, अघि महेशजीले भन्नुभयो प्रदेश सांसदतिर फर्केर त्यो पानी त खन्यो भन्यो सुन्यो तिस्ता जतिमा पानी आयो कि आएन हौ भन्ने कुरा गर्नुभयो। उहाँले नुहाएर फोटो हाल्नु भएको भए फोटो रहिरहन्थ्यो होला, मेयर साहब जस्तो उहाँले फोटो हाल्नु भएन होला, पानी त आएको देखेको हो मैले पनि, तर त्यो मेन लाइनमा चाहिँ जोडिएको छैन भन्ने लाग्छ मलाई। त्यो मेन लाइनमा जोडिनुलाई जति डिप बोरिङ गर्यो नि त्योभन्दा बढी पैसा खर्च हुन्छ। मेकानिकल के इलेक्ट्रोमेकानिकल होइन भाइ, के भन्छ इलेक्ट्रोमेकानिकल पक्षमा त्योभन्दा बढी खर्च हुन्छ होइन। हो, साबिक खानेपानी संस्थानको इलेक्ट्रोमेकानिकल चिजहरूमा थुप्रै करोड पैसा खर्च हुनुपर्छ, त्यो केही गर्नै पाएन। आइओडिबीको योजनाले प्रोजेक्ट त्यसमा खर्च गर्नै पाएन। अर्को कुरो इन्टरकनेक्सन जो छ हाम्रो चाहिँ त्यसमा चाहिँ राम्रो काम गर्न पाएन होइन। यो कुराहरूमा हामीले चाहिँ 40-50 करोड पैसा खर्च गर्ने हो भने पनि अहिलेको खानेपानीको समस्या समाधान हुन्छ भन्ने विश्वास मलाई छ। किन भन्दा अब अहिले त समस्या छैन नि, हाम्रो उत्पादनमा समस्या छैन, वितरणमा समस्या हो। वितरण कहाँ समस्या छ भन्दा इन्टरकनेक्सन कहाँ भएको छ भएको छ। अघि साथीहरूले भन्नुभयो पानी त खोलेको छ तर पानी कहाँ जान्छ जान्छ। तर पनि अहिले तपाईँको चाहिँ यो खानेपानी बोर्डको कर्मचारीहरू 3-4 वर्ष भए काम गरेको, अब अहिले चाहिँ उनीहरूको अनुभवले केही काम गरेको छ। उत्पादन त अघि साथीले भन्नुभयो लगभग लगभग कोकाबाट कहाँबाट लिएको पानी त्यही 5-7 लाख 8 लाख त होला, अरू त उत्पादन कहाँ थपेको छ, त्यही पानी हो। त्यही पानीले अहिले तपाईँको चाहिँ साबिकको चाहिँ संस्थानको कर्मचारीहरू कोही बोर्डमा आएनन्, पिउन र चौकीदार बाहेक। अनि नयाँ कर्मचारी बल्ल बल्ल 3 वर्षमा नि उहाँले अलिकति थाहा पाएर त्यो चाहिँ अहिले व्यवस्थापन भइरहेको हो। त्यस कारणले गर्दा मेरो व्यक्तिगत धारणा के भन्दा नगर प्रमुख भएको नाताले र बोर्डको अध्यक्ष भएको नाताले मलाई के छ भन्दाखेरि वितरणमा केही समस्या देखिन्छ अहिले पनि। र यो तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ लिकेज 30-40% लिकेज छ। त्यसलाई हामीले चाहिँ मर्मत गर्न सक्यौँ र त्यो लिकेजलाई हामीले 10-15% 10%मा झार्ने हो भने अहिलेकै व्यवस्थाबाट पनि हामी चाहिँ खानेपानीको चाहिँ व्यवस्थापन गर्न सक्छौँ, मलाई त्यो विश्वास छ। तर यो मेरो चाहिँ व्यक्तिगत कुरा हो, मेरो पार्टीको कुरा होइन। पार्टीमा साथीहरू छलफल यसो कुरा राख्नु होला, तर यत्रो ठुलो पैसा यो 6 अर्ब रुपियाँ भनेको सानसानो पैसा होइन, यो चाहिँ ठुलो रकम हो। र अर्को कुरा हामीले ढिट पनि गर्नुहुन्न, ढिप्पी पनि गर्नुहुन्न, बालहट पनि गर्नुहुन्न होइन। पुरै दिए हामी एउटा कोही नगरवासीले भन्न सक्छ, नेताहरूले चाहिँ नि 100% अनुदानमा ल्याउनुपर्छ भनेर भन्न सक्छ, तर तपाईँ हामी चाहिँ नि कार्यकारी पदमा बसेका, नीति निर्माणमा बसेका व्यक्तिहरूले चाहिँ बालहट गर्नु हुँदैन भन्ने, एडिबीको चाहिँ लोन चाहिँदैन भन्ने होइन, एडिबीको पैसा चाहिँदैन भन्ने। एडिबी त एउटा ब्याङ्क हो, उसले त सरकारलाई त लोनै दिने हो नि, फिर्ता गर्नुपर्छ नि। अनि त्यो पैसा हामीले सिधैमा पाउँछौँ, सरकारले त दिएछ त। हिजो चाहिँ 50% तपाईँको चाहिँ अनुदान हो, 25% चाहिँ नि हामीले ऋण लिने हो, 15% हाम्रो लगानी हो। अब अहिले त 85% नै दिइरहेको छ। हो, अहिलेको सङ्घीय मन्त्रीले भन्नुभयो त, अहिलेको सरकारले भन्यो त, राज्यले भन्यो त, नेगोसिएसन गरौँ त भनिरहेको छ नि त। खोइ नेगोसिएसन गरेको त नगर प्रमुख उता नेगोसिएसन गर्नु पर्दैन होइन? कि प्रदेश सरकारले अलिकति बिहोर्ने हो कि त्यता जानु पर्दैन? स्वतन्त्र हो भन्ने बित्तिकै गाली गरेर मात्रै बस्ने हो? त्यहाँ पहुँच कसरी पुग्छ, समन्वय कसरी पुग्छ? त्यहाँ प्रतिनिधि छन् नि, सङ्घीय सांसद हुनुहुन्छ, प्रदेश सङ्घीय सरकारमा जानको लागि सङ्घीय सांसद हुनुहुन्छ अशोक राई, प्रदेश सरकारमा जानलाई हाम्रो दुईजना चाहिँ प्रतिनिधि छ त, रमेश बस्नेत र विजय राई।
उहाँलाई समाते भइहाल्यो नि त। बजेट नआउँदा चाहिँ 3 कुनादेखि माथितिर हेर्ला भन्ने, बजेट आयो त, आएन बजेट, समाधान गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिको निर्माण जो गरिरहेको छ, अहिले हाम्रो मेयर साहबलाई जुन स्टन्ट देखाइरहनु भएको थियो त्योभन्दा ठुलो स्टन्ट र चटक चाहिँ नि अहिले चाहिँ नि अर्को पक्षबाट परेको छ। उहाँले अब चाहिँ नि के भन्नु होला भन्दाखेरि हामीले सुन्यौँ ऋण चाहिँदैन, त्यही ऋण लिनुपर्छ भनेर मसँग नभेटेको यस्ता चाहिँ नि तर्कले हामी चाहिँ पत्याउँछौँ। उहाँ होइन निर्वाचित भएको 1-2 महिनामा कोसीको पानी ल्याएर खुवाउँछु भनेको होइन, अनि आउनु पनि भयो, सङ्घबाट आयो नि त साथीहरू, इन्जिनियर आएन, के कालीकोटी कि के बिके भन्ने साथी आउनुभयो नि त, अँ भाइ आउनुभयो नि, आएर चाहिँ नि कोसीमा गएर चाहिँ अनुगमन गरेको होइन। अनि अहिले पनि छ त फोटो, वाह मेयर साहबले चुनाव जित्नु बित्तिकै चमत्कार गर्नुभयो, बोल्नु बित्तिकै तपाईँको चाहिँ आए केन्द्रबाट भनेर भिडियो हालेका छन् उहाँको मान्छेहरूले होइन। अनि उहाँले चाहिँ आफ्नो च्याम्बरमा लगाएर त्यो इन्जिनियर छलफल गरेको भिडियो छ त हामीसँग अहिले, छैन? छलफल गरे हो नि उहाँले। तर मैले प्रश्न गरेको थिएँ त्यति बेला, यो त आइडिबी एडिबीले नै लोन सहयोग गर्ने हो होइन र, उहाँ चमत्कार भन्ने त्यति बेला। अब अहिले चाहिँ के भयो त फेरि? त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिको निर्माण गर्न पाउँदैन यहाँको नगर प्रमुखले। यसको चाहिँ नि सिङ्गो तपाईँको चाहिँ नगरवासीहरूलाई हामीले जानकारी गराएर यसको हिसाब किताब हामीले लिनुपर्छ। म फेरि पनि चाहिँ नि अहिलेको हाम्रो चाहिँ प्रतिनिधि प्रदेश सरकारको लागि हाम्रो प्रतिनिधि प्रदेश सभा सदस्यद्वय रमेशजी र विजयजीलाई धन्यवाद दिन चाहन्छु। र म यस मानेमा फेरि पनि अशोक राई र उहाँलाई धन्यवाद दिन चाहन्छु कि उहाँले आफ्नो पहलबाट यहाँको लागि वास्तवमा चाहिँ बजेट छुट्याइदिनु भएछ। त्यो हामीले गर्ने कसरी प्रयोग गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ नि अब अहिले यो लेभलमा छलफल भइरहेको छ। तर पनि म के आग्रह गर्न चाहन्छु भने डिपिआरहरू हामीले समयमै वास्तवमा राम्रोसँग छलफल गर्न पायौँ भने चाहिँ वास्तवमा कहाँ कति आवश्यकता हो भन्ने कुरा गर्न सकिन्छ। नभए मैले पनि अहिले चाहिँ म निर्वतमान नगर डिपिआर अहिलेको डिपिआर बारेमा म पनि चाहिँ नि त्यति राम्रो जानकार छैन। त्यस कारणले गर्दाखेरि डिपिआरमा हामीले अहिले पनि सकिन्छ भने सम्बन्धित साथीहरूलाई चाहिँ मार्फत चाहिँ घर पुगोस्, डिपिआरमा अलिकति ध्यान दिउँ। हस्, धन्यवाद, नमस्कार साथीहरू।
6 अरब 19 करोडको, सरी 21 करोडको यो प्रोजेक्ट जसरी भए पनि ल्याउनुपर्छ। यसलाई अब फेरि हामीले गर्नु, यसलाई लत्याउनु हुँदैन। यो स्वर्ण अवसर हो धरानले भनिरहेको हुँदाखेरि मैले एउटा चाहिँ नबुझेको, यो प्रोजेक्टको विषयमा डिटेलमा कसलाई थाहा छ भनेर म धेरै धरानका मान्छेहरूसँग सोधेँ। नगरपालिकाको कार्यपालिकाले निर्णय गरेको भन्छ, कार्यपालिकाको पनि धेरै वडा जसलाई मैले सोधेँ, खै यो त अब मेयर साहबले चतरा ल्याउनु भयो त्यही मात्रै हो भने। कमसेकम आज तपाईँहरूले यो त्यसको डिटेल रिपोर्ट चाहिँ यहाँ प्रेजेन्टेसन गरिदिनु भएको भए यसलाई सर्वसर्व ताली बजाएर स्वीकार गर्नु अझ धराने एकमत हुन्थ्यो कि, किनभने यसको मलाई सामान्य एउटा रिपोर्ट आएको छ, सामान्य यसमा यसो हेर्छु, मलाई किन एउटा सम्झना छ भने जतिखेर एडिबीको प्रोजेक्ट जुन सम्पन्न भयो, दुःख सुख जे जस्तो भयो, त्यतिखेर हामी धरानबाट उद्योग वाणिज्यबाट म महासचिव अशोक दाई अध्यक्ष हुनुहुन्थ्यो र हामी चतरा गएको थियौँ। पहिलो यसको स्टार्टिङ बिन्दु चतराको पानी ल्यायो भने चाहिँ सबैभन्दा उपयुक्त हुन्छ भनेर हामी चतरा गयौँ। चतरामा गएर अशोक दाईको होटलमा भात खाएर एडिबीका दुईजना इन्जिनियर पनि आउनुभएको थियो र त्यहाँ हामीले ठाउँ पनि हेरेका थियौँ। र उहाँहरूले पछि के भन्नु भने यत्तिको लामो झन्डै तपाईँ 18-19 किलोमिटरको दूरी, सामान्यतया अघि मैले हिसाब जोडेको थिएँ झन्डै 284-85 मिटर हाइट, र हामीले चतराको पानी सिधै पानी ल्याउन सक्दैनौँ, त्यहाँ वेल खन्नै पर्छ। वेल खने चाहिँ 3 स्टेप गरेपछि मात्र धरानमा पानी पुर्याउन सक्छौँ। त्यस कारणले गर्दा धेरै महँगो पर्न जान्छ। त्योभन्दा उपयुक्त धरानकै आफ्नै पेरोफेरोमा भएको चारकोसी झाडी लगभग 4, 4.5, 5 किलोमिटरमा दूरी पनि र हाइट पनि लगभग लगभग 140देखि 145 किलोमिटरको मात्रै हाइट पर्छ, त्यो सबैभन्दा उपयुक्त हुन्छ भनेर उहाँहरूले हामीलाई यही चाहिँ तपाईँहरूलाई कस्टिङ पनि कम पर्छ भनेर भन्नुभएको थियो। मैले यहाँ नबुझेको चाहिँ त्यो दूरी छोटियो कि, त्यो हाइट घट्यो कि, या त्यसको ल्याउने अन्य काहीँ बिन्दुबाट आउँदैछ, यसको विषयमा डिटेलमा यसको रिपोर्ट हेर्न कसले जानु, माननीयज्यूले जानुभएको छ भने जानु हेर्नुभएको छ भने माननीयज्यूले प्रश्न पारिदिनु होला। किन फेरि हामी सम्पूर्ण धरानी जनता कतै गलत ठाउँमा त लगानी गर्न सरकारले लगाइरहेको छैनौँ। त्यो कुरोमा चाहिँ पहिला हामी धरानी जनता सबैजना सूचित भन्ने म आग्रह गर्न चाहन्छु। एउटा यो। अर्को मैले यो सामान्य रिपोर्ट हेर्दाखेरि जम्मा 15वटा चाहिँ यहाँ पम्पिङ चलाउने भनेको छ, पम्पहरू 15वटा हाम्रो सञ्चालन हुनेछ भनेको छ। प्रत्येक एउटा पम्प चाहिँ 2960 किलोवाटको पम्प चल्छ भनेको छ। अघि हामी सुमनजीले सामान्य हामीले हेऱ्यौँ, 2960 किलोवाटको पम्प चाहिँ चल्दाखेरि 20 घन्टामा पर युनिट 15 गर्दाखेरि लगभग लगभग 1 करोड रुपियाँ खर्च आउँदो रहेछ एक दिनमा। अब यो 10वटा मात्रै चल्यो भने पनि सरी 11 लाख रुपियाँ आउँदो रहेछ एक दिनमा। 10वटा मात्रै चल्यो भने पनि 1 करोड 18 लाख रुपियाँ आउँदो रहेछ प्रति महिना बिजुली खर्च। यो सामान्य हामीले एउटा अनुमानित क्यालकुलेसन मात्रै गरेको। त्यस कारणले गर्दाखेरि यो कतै हामीलाई भोलि सञ्चालन खर्च चाहिँ अपरेटिङ कस्ट चाहिँ अत्यधिक व्यवहारको रूपमा त रहँदैन। यस विषयमा हामीले अझ राम्रोसँग मनन गरौँ, विचार गरौँ। म एउटा यातायात व्यवसायी भएकोले मैले सामान्यतया भनेको छु, कसैले मलाई 1 करोडको BMW गाडी कार दिँदैछ, सित्तैमा दिँदैछ, तर त्यो कार चलाउँदाखेरि 1 लिटर पेट्रोलले 1 किलोमिटर चल्ने खालको दियो भने म त्यो कार चलाउन सक्छु कि सक्दिनँ? किन धरान विराटमा मात्रै गयो भने 80 किलोमिटर त 80 लिटर पेट्रोलै खान्छ। कतै त्यस्तो अवस्था त हुँदैन। मेरो खालि यहाँबाट ध्यान आकर्षण मात्रै, फेरि यसको विरोधहरू नभनिदिनु होला, ध्यान आकर्षण मात्रै। यसतर्फ विशेष रूपमा हामी ध्यान पुर्याउँ, तब मात्रै यो प्रोजेक्ट मलाई लाग्छ अहिले हाम्रा नगर प्रमुखज्यूले सही नगर्नु भएकोले हामीलाई छलफल गर्ने एउटा विशेष समय बन्यो। दलहरू सबैजनाले धेरै कुरा राख्नुभयो। म आग्रह गर्छु कुनै एउटा दलले कमसेकम यो डिटेलमा प्रेजेन्टेसन गर्नुभए त हुन्थ्यो नि त। तपाईँ खालि ल्याउनुपर्छ ल्याउनुपर्छ ल्याउने कुरोमा हाम्रो पनि दुई मत छैन, किनभने हामी उद्योगिक व्यवसायको तर्फबाट मैले भन्नुपर्दा धरानको पानीको काकाकुलो अवस्था चाहिनेभन्दा बढी हल्ला गरेको कारण पनि यहाँ व्यापार व्यवसाय र लगानी भित्रिरहेको छैन। त्यो हाम्रो छुट्टै चिन्ताको विषय छ। आज यो हरेक कुरोमा बढी बढीभन्दा बढी धरानमा प्रोपोगन्डै मात्रै हुन्छ, विवादकै विषय मात्रै बढी बन्छ, जसले गर्दा हामी चिच्याइरहेको छौँ पर्यटक आउनुहोस्, पर्यटकै नगरी भनिरहेको छौँ, तर पर्यटक पर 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 भागिरहेको छ। त्यस कारण यो कुरोमा मैले धेरै कुरा भन्ने यति मात्रै भने, मैले अरू डिटेल जेसकै टिपेको भए पनि मैले यो डिटेलमा भन्नु चाहिनँ। रिजर्भ ट्याङ्की जम्मा 5वटाको यसमा इस्टिमेट गरेर देखिन्छ, 3टा 500 घनमिटरको, एउटा 6000 घनमिटरको, एउटा 2500 घनमिटरको। त्यो कहाँ कहाँ हो भन्ने कुरो सामान्यतया विजयपुर, पिण्डेश्वर ट्याङ्की र फुस्रे बनाएको छ र सुम्नीमा त्यो क्षेत्रमा बनाएको छ। त्यस कारण म अब यो सबै म डिटेलमा जान सबैभन्दा अर्को कार्यक्रम चाहिँ तपाईँहरूले म आग्रह गर्न चाहन्छु माननीयज्यूहरूलाई जसले आयोजना गर्नुभयो कि यसको विषयमा डिटेल प्रेजेन्टेसन गर्ने गरी एउटा छलफल बोलाउनुहोस् धरानमा र त्यसमा बहस छलफल गरौँ। ठिक छ भने सबैले ताली बजाएर 6 करोड रुपियाँमा बरु 5% मात्रै हामीले लगानी गरेर 95% अनुदानको लागि गर्नुपर्छ भने त्यो पहल गर्नुहोस्। सकेसम्म त मेयर साहबले 100% अनुदान हुनुपर्छ भन्नुभएको छ, त्यसतर्फ हामी पहल गरौँ। तर कतै यो भोलि हामीलाई अघि मैले भने जस्तै त्यस्ता महँगा गाडी र त्यसको अपरेटिङ कस्ट ज्यादै नै धराने जनताले थेक्न नसक्ने अवस्था बन्यो भने विचार गर्नुपर्छ। अहिले हामीलाई विचार गर्ने समय छ र हामीलाई समय अवसर मिलेको छ, यसतर्फ यहाँहरूको ध्यान आकर्षण चाहन्छु। र अर्को म सुरुङ मार्गको विषयमा मैले धेरैदेखि अगाडिदेखि पुऱ्याउनु भएको, यही कुरालाई हाम्रा माननीय रमेश बस्नेतज्यूले कोशी प्रदेशको ध्यान आकर्षण अहिले भर्खरै सरकारले फेरि त्यसलाई सम्बोधन गरेको छ। त्यो सम्बोधन गर्ने क्रममा नै मलाई थाहा छ, आर्थिक वर्ष 77-78को बेलामा पनि यहीँ अहिलेकै प्रधानमन्त्री र अहिलेकै अर्थमन्त्रीज्यूले सम्बोधन गर्नुभएको थियो। दफा 295 प्रष्ट सम्बोधन गर्नुभएको थियो। त्यतिखेर त बजेटको व्यवस्था गरेर पाल्पाको सिद्ध बाबा सुरुङ मार्ग र धरान लेउतीको सुरुङ मार्ग सञ्चालन गर्ने, निर्माण सम्पन्न गर्ने भनेको थियो। त्यतिखेर पाल्पाको सुरुङ मार्ग चाहिँ त्यहाँको राजनीतिको पहुँच पुग्यो र अहिले ब्रेक थ्रु भएर सञ्चालन गरेर अब अर्को वर्ष सञ्चालन गर्ने अवस्था छ। तर हाम्रो के पुग्यो के पुगेन मलाई थाहा छैन। हामी जिरो आयौँ, फेरि सरकारलाई यस वर्ष गजगजा गजगजा यसपालि सम्बोधन गर्ने अवस्था, त्यो पनि यसपालिको सम्बोधनमा अर्कै भाषा छ, बरु त्यतिखेर राम्रो थियो। यसपालि स्रोत जुटाएर भनेको छ, स्रोत जुटाएन त्यो पनि हुँदैन। त्यसतर्फ त्यो बहुपयोगी एउटा सुरुङ मार्ग भएकोले त्यसमा चाहिँ बरु जरुरी भन्दा यो 6 अरब पनि त्यहाँ लगाउने अरू थप लगाएर गर्ने हो कि भन्नेतर्फ पनि विचार पुर्याउने हो कि भन्ने एउटा। र अर्को मलाई अस्ति काठमाडौँको एउटाले मित्रले भन्नुभएको थियो, ए बाबा तपाईँहरूको धरानको खानेपानीको लागि एउटा उपयुक्त यो पनि विकल्प हुनसक्छ, अहिले हरेक प्रविधिको कहाँबाट कहाँ पुगिसक्यो। उहाँले के भन्नुहुन्थ्यो, सेउ तपाईँहरूको सर्दुको मुहान हो, सर्दुको आसपासबाट ड्रिलिङ गरेर चाहिँ तमर चाहिँ यो डाँडा कटाएर ड्रिलिङ गरेर त तमर पटाउनु भयो भने पाइप मात्रै बिछाउने काम गर्नु भने लगभग एक वर्षमा ड्रिल भइसक्छ र ड्रिलबाट पाइप बिसाएर चाहिँ पानी आउन लगभग 1 देखि 1.5 अरबमा तपाईँको काम सम्पन्न हुन्छ पनि भन्ने एउटा सुझाव दिएको। मलाई त त्यो विषयमा म धेरै अगाडिदेखि गरेको थिएँ। हाम्रो प्रदेशको योजना आयोगका हाम्रो सरोज कोइरालासँग मैले भेट्ने 2-3 पटक चाहेँ, किन उनीहरू विदेश घुमेर उसलाई म सोधेँ यदि ड्रिलिङ गरेर चाहिँ त्यो डाँडा छिरेर चाहिँ पाइप मात्रै हामीले 3 मिटर अथवा 3 फुटको 4 फुटको पाइप छिरायो भने त्यसबाट भोलि हामीलाई अहिले मैले यहाँ हेरेको तमरको चाहिँ हाम्रो धरानभन्दा तमर चाहिँ लगभग 40 देखि 45 मिटर मात्रै डाउन पर्दैछ। त्यति हो भने त एउटा ठाउँमा सामान्य पानी चाहिँ पम्पिङ चलायो भने त पानी त सरेर धरानै आउने रहेछ। त्यस कारण यो खालको विचार, यो खालको अन्य विकल्पमा पनि सोच्नुको लागि मात्रै है, फेरि यो मेरो सुझाव मात्रै हो, फेरि यही गर्नुपर्छ भन्ने छैन। म यति भन्दै वास्तवमा यसको विस्तृत विवरण चाहिँ डिटेल प्रेजेन्टेसन चाहिँ भएर त्यसमा छलफल गर्नलाई धरानलाई सूचित गर्ने काममा तपाईँहरूको पहल गर्ने होस्, म यति मात्रै भन्न चाहेँ। अर्को नगर अस्पतालमा मलाई भन्नु केही छैन। म विशेष रूपमा धन्यवाद दिन्छु स्वास्थ्य बिमा बोर्डलाई। आज स्वास्थ्य बिमा बोर्डले सम्पूर्ण धरानेको ध्यान आकर्षित गर्यो, तपाईँहरूलाई ततायो। यदि त्यो निर्णय नभएको भए सबै सुतेर बसेकै हो, थाहा थिएन धरानको यो जग्गा नगर अस्पतालले हिजोको धरान अस्पतालको जग्गा बिपीले लग्यो भने थाहा छैन, सबैलाई थाहा छ त, सबै तैचुप मैचुप तैचुप गरेर बसेको होइन। किन मलाई त्यतिखेर मलाई कतिखेर ध्यान आकर्षण भने गत साल उदयभानु सिंहले यो डेङ्गुको प्रकोपको एक महिने शिविर चलाउँदाखेरि स्वास्थ्य मन्त्रालयको हाम्रा सचिव सुधा म्याम आउनुभएको थियो, उहाँले के भन्नुहुन्छ भने तपाईँहरूलाई कतिको थाहा छ छैन, धरानी जनताले नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले दिएको सेवा लगभग 19-20वटा रोगको सेवा सरकारले निःशुल्क दिएको छ, तर धरानी जनताले त्यो सेवा एउटा पनि पाएको छैन। किन बिपीले त्यो चलाउँदैन, अरू सबै नगर अस्पतालले चलाइरहेको छ, इटहरीले चलाइरहेको छ, विराटनगर चतरा सबैले चलाइरहेको छ, तर धरान त्योबाट वञ्चित छ सरोजी भन्नुहुन्थ्यो। त्यस कारण हामीले नगर अस्पताल अहिले आएर ढिलै भए पनि कमसेकम बिपी स्वास्थ्य बिमा बोर्डले हामी सबैलाई तताएको छ। अब कहाँ पुग्छौँ र कसरी समाधान गर्छौँ, तर पनि स्थानीय सरकार समेत एकमत भएर अगाडि बढेकोले यसको समाधान आउँछ भन्ने एउटा आशा। र अर्को एउटा तितो शब्द बोल्नु मलाई लाग्यो, बोल्नु कि नबोल्नु जस्तो लाग्यो। हामी कुरा त ठुल्ठुलो गर्छौँ, धरानमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको व्यवस्थापनको गर्ने भनेर हामी कति वर्षदेखि लागिरहेछौँ, खै त्यसको निकास न जग्गाको व्यवस्था गर्न सक्छौँ न त भाडामा लिनलाई त्यो जग्गा व्यवस्था गर्न सक्छौँ। हामी कुरै मात्रै पोहोर साल हामी गयो काठमाडौँ गएर डेलिगेसन गएर सबै गरेर आयौँ। मलाई 2 दिन अगाडि मात्रै हाम्रा कुनै एउटा पार्टीका केन्द्रीय सदस्यले सरलाई यो सम्भव होला छैन भनेर खबर गर्नुभयो। त्यति सजिलो देखेन, कुनै हातले पनि नदिने जस्तो खालको कुरा आयो भनिसकेपछि हामी हाम्रो तर्फबाट यतिका दल एक ढिक्का भएर लाग्दा पनि यो काम नगर्न सक्नु भएपछि हामी कति सक्षम कति असक्षम भनेर आफैले आफूलाई छाती भात मूल्याङ्कन गर्नु। त्यस कारण मेरो आग्रह, धरान किन पछाडि परिरहेको छ भने हामीले हरेक कुरामा समन्वयको अभाव र हाम्रो पहुँचको अभावले गर्दा हामी पछाडि परिरहेको छौँ। त्यस कारण योतर्फ हामी सचेत रहौँ र यो अहिले आएको धरानको खानेपानीको समस्याको समाधानको निम्ति चतरा यदि उपयुक्त हो भने चतरामा हाम्रो सबैको सहमत, तर चतरा ल्याउने क्रममा काहीँ कतै त्यहाँ भोलि खर्चालु र धरानी जनताले थेक्न नसक्ने अवस्था भने विचार गरौँ। होइन भने अघि महेशजीले भने जस्तै धरानको परिपेरफेरमा चारकोसे यो जङ्गलको खालि तल मात्रै होइन, हाम्रो चाहिँ एरिया पटनालीसम्म हो भने हामी अलिक पर गएर अरू 10वटा वेल खन्न सक्छौँ कि त्यहाँको पानी जोगाउन सक्छौँ कि चतरापट्टि गएर, त्यसतर्फ पनि विचार गर्ने हो कि भन्ने मात्रै मेरो सुझाव राख्दै मैले अन्यथा बोलेमा क्षमा माग्दै मेरा भन्न सक्छु। धन्यवाद।